चिना आयो।
ओहो, खोइ हेरौँ त ले त।
कहाँ हेर्ने कुरा गरे कि? गुरुले जति बेला पायो त्यति बेला चिना खोलेर नहेर्नु भन्नुभएको छ। अब तेरो र मेरो मन मिले जस्तै यो चिना पनि ट्याक्क मिल्यो भने यही असारमा ठ्याक्क बिहा गर्नुपर्छ।
काका घरमै छन्, काकालाई लगेर देखाइदिनु त।
हो र, म देखाइहालेँ।
आहा, इन्द्रकमल, तिम्रो हात त कमलको फुलभन्दा पनि कमल रहेछ। कस्तो आनन्द आयो।
यति चिना बनाएर ल्याउन पाउँदा मलाई पनि आनन्द आयो। लु त, पण्डित बोलाएर हेराइ कुराइ गर्नु पर्यो। बिहा त जसरी हुन्छ असारमै गर्नु पर्यो। लु।
बुढा, यसले त चिना पनि बनाएर ल्याइसकेछ। लु छिटो पण्डितलाई फोन गरिहाल्नु त। पण्डित चाहिँ को अरे?
त्यही त, दाइले असाध्यै जान्ने बुझ्ने पण्डितजी हुनुहुन्छ भनेर फोन नम्बर दिनुभएको थियो। साँच्चै फोन त मैले चार्जमा राखेको छु भित्र, म फोन गर्छु ल।
हजुर यो घरमा आएपछि मेरो जिन्दगीमा पनि खुसीको बहार आएको छ। पहिला पहिला झगडे बिस्ने काकाले निसा लाएर मलाई भेट्न पनि दिँदैनथे, गफ गर्न पनि दिँदैनथे। तँ पनि यो घरमा बिहा गरेर आएपछि त हाम्रो पनि बिहा गरिदिने स्थितिमा पुगे। तपाईँको यो गुण कसरी बिर्सिनु म?
हुनेवाला सासु, बिर्सिने चेष्टा पनि नगरेस्। कति भाग्यमानी रहेछस् है, झगडे बिस्ने र इन्द्रकमलको ज्वाइँ हुन पाइस्।
हजुर गुरु हजुर, झगडे बिस्नेको घर कहाँ भनेर सोध्नुहोस्, ठ्याक्कै मेरै घरमा आइपुग्नुहुन्छ ल गुरु। हस् गुरु हस्, ल हस्। गुरु यतै नजिकै छन् रे, तुरुन्तै आइपुग्छु भन्नुभएको छ।
त्यसो भए म पनि एकछिन घर पुगेर आउनु भ्याउँछु कि क्या हो?
जा नि त जा, तेरो चिना मलाई दिएर जा, गुरु चाँडै आयो भने तँलाई फोन गरेर बोलाउनु ल जा।
हस्।
छोरी, 2 कप मिठो चिया बनाऊ त। हेर इन्द्रकमल, यति दाजुको छोरीको कन्यादान गरेर पठाउनु पाएदेखि ठुलो दान पुण्य कमाइन्थ्यो।
देउती, त्यो भान्जी त एक नम्बरको लुच्चा हो नि, त्यही भएर म त्यसको घरमा नबसेर रिठेको घरमा बसेको। हेर, तिम्रो लागि मैले आज 25 राउन्ड लगाएँ, पुसअप पनि गरेँ। ए साँच्चै देउती, यो पाटले गाउँमा आरसिटी ढलान गरेर मैले घर बनाएँ भने तिमी त्यो घरमा बस्छ कि बस्दैन?
लौ न, यही गाउँमा जन्मी हुर्केको, म बस्दिनँ होला त? हाँसी हाँसी बस्छु म।
तिमी मलाई कतिको माया गर्छ?
आफूलाई भन्दा धेरै गर्छु।
हो? त्यो बेमान भान्जीले त देउती त खालि तिम्रो सम्पत्तिको पछि लागेको हो भन्छ, तिमी मेरो सम्पत्तिको पछि लागेको त होइन नि।
कस्तो कुरा गर्नुहुन्छ बेमानजी पनि। अब मेरो धन सम्पत्ति कति छ भन्ने कुरा त तपाईँको आफ्नै आँखाले देख्नु भएको छ त। के मलाई सम्पत्तिको खाँचो छ र?
छैन, छैन, छैन। हेर, तिमीसँग कुरा गर्दा गर्दै मेरो एकदमै घाँटी सुक्यो, म एकछिन पानी खाएर आउँछु है। है? स्वयम्वर, त्यो देउती र भान्जीको के विषयमा झगडा भएको भनेर बुझ्दा बुझ्दै आउनै ढिलो भयो। छ नि स्वयम्वर, मैले पाटले गाउँमा होइन, पाटले गाउँमा होइन, जुनसुकै गाउँमा आरसिटी ढलान गरेर घर बनायो भने तिमी त्यो घरमा बस्छ कि बस्दैन?
किन नबस्नु, बसिहाल्छु नि, गाउँमा बसेको मान्छे।
तिमी मलाई कतिको माया गर्छ?
आफूलाई भन्दा नि बढी।
तिमी मेरो सम्पत्तिको पछि लागेको त होइन नि?
होइन, तपाईँको मायाको पछि लागेको।
आहा, मेरो दिल नै जित्यो तिमीले।
ल, पानी भरेर जाउँ।
तिमी जाँदै गर, म एकछिनपछि आउँछु है। ल खै, अब मान्छे सानो छ है, गाग्री ठुलो छ। ल है, ल, यसरी बोक है। ल, तिमी जाँदै गर है।
हस्, छिटो आउनु।
ल, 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 ल। देउती पनि म देखेपछि हुरुक्कै, यो स्वयम्वर पनि म देखे पनि हुरुक्कै।
अब म चाहिँ कसलाई रोज्ने त? अब यो रोज्ने जिम्मा चाहिँ मैले होइन, यो गाईकी त्रिशूलले गर्छ। ल, यताको श्री भवानी आयो भने ड्युटी, यताको नेपालको नक्सा आयो भने यो स्वयम्वर। यो परमेश्वर, को लेखेको छ त मेरो भाग्यमा? का ड्युटी लेखाएर छ मेरो भाग्यमा। अब यो स्वयम्वरलाई के गर्ने होला? यो स्वयम्वरलाई नाङ्गेको जिम्मा लगाइदिनु पर्छ।
हेलो मेमानजी, अलि सुनिएन। कहाँ रे, कहाँ, कता? ए हुन्छ हुन्छ, ल म आएँ आएँ आएँ।
ओ बागमती, ल है तिमीहरूको चाने।
काका, यो चाँदे भतिजलाई लगिदिनु न, भतिजले कोदो रोप्ने ठाउँमा खन्नी भन्दै हुनुहुन्छ।
तिमी चाहिँ यहाँ सोह्र सिँगार गरेर बसिरहेको, अचम्म छ। बुहारी भएर ससुरालाई कहाँ मराउने?
ओ बागमती भाउजू, अब टोलाको वचन के मासामा आनामा खेर फाले होला? मान्छेले अराएको मान्दैन भन्ने जानिसकेपछि किन अराउनु, चुप लाएर भन्नु सक्दैन?
अब घरमै भएपछि यसो अलिअलि काममा त सहयोग गर्नु परिहाल्यो नि, कि त्यो पनि परेन?
पर्छ, तर मैले पर्छ भनेर उसले मान्दैन, मैले मात्रै भनेर हुन्छ त खाना अकाल? बागमती, एक कचौरा चिनी पैसा होला? पर्दैन सटी, साउको छोरी हो, किनेर खान सक्छु।
काकालाई त्यति चाँदे लगिदिनु न भनेको नलाने रे। नलगे नलगुन् न त, म आफै लान्छु।
हेलो।
हजुर हजुर झगडा विष्णुजी, म तपाईँले भनेकै त्यो पिपलको बोट मुनि आइपुगेँ। दुई तिनवटा बाटोदेखि कता जाने कता जाने म त अलमल पो परेँ त।
हो, त्यो पिपलको बोटबाट अगाडिपट्टि सिँढीको बाटो छ नि, त्यो सिँढीको बाटो उक्लिनुहोस्। त्यहाँ जसलाई भेटे पनि झगडा बिस्नेको घर कुन भनेर सोध्नुहोस्, जसले पनि देखाइदिन्छ।
ए त्यो पिपलको बोटभन्दा अलि भित्रपट्टिको सिँढी सिँढीको बाटो? ल ल ल, म त्यो बाटो पछ्याएर आउँछु ल। ए नानी, झगडिया बिस्नेको घर कता हो?
यो अनि तपाईँ चाहिँ झगडा बिस्नेको को नि?
बाउ भनौँ भने अनुहार मिल्दैन, साउ भनौँ भने ऋण हाल्दै छैन। उनको छोरीको चिना हेरिदिनु पर्यो भनेर बोलाएका थिए, त्यही भएर जान लाग्यो।
ए भनेर भनेपछि तपाईँ चाहिँ पण्डित?
शङ्का लाग्छ?
अँ लाग्दैन, तिमी पण्डितै हो भन्ने कुरो त यो नाक हेर्दै थाहा हुन्छ नि मलाई। झगडा बिस्नेको घर जान आँट्या रहेछ, त्यसको घर जाने बाटो त यही क्या? झगडा बिस्नेको आफ्नै श्रीमती त यतै आउनु रहेछ, बिहा हुन्न उसकै छोरीको हो, चिना हेर्ने नि त्यसैको छोरीको, उसैलाई सोध। के चालको पण्डित होला, क्या छुया हेरेको हेरै छ त।
म छोरी मान्छे भएर घरबाट सबै लुगा फाटा पोको पारेर तिमीसँग बिहे गर्ने भनेर भागेर आएँ, तर अहिले आएर तिमी बिहे नगर्ने भन्छौ, किन?
मैले त आँट कसिया हो नि, हजुरबाले हुँदैन भन्नुभयो।
मैले बिहे तिम्रो हजुरबाउसँग गर्ने हो कि तिमीसँग गर्ने हो?
बिहे त मैसँग गर्ने हो, तर तिमीसँग बिहे गर्यो भनेदेखि म तल झर्छु रे, मेरो पण्डितै पनि हुँदैन रे। त्यही भएर हजुरबाले राइनीसँग बिहे गर्यो भने ठिक हुँदैन भनेर भन्नुभयो।
तँलाई मसँग लभ गरुन्जेल चाहिँ यही राइनी ठिक भई, यही राइनी राम्रो भई, तेरो पण्डिताई झरेन। अहिले बिहे गर्ने बेलामा राइनी ठिक भइन? तेरो हजुरबाउको भन्दा पनि तेरो सोचमा मलाई दया लागेर आयो।
आजबाट मलाई तेरो मुख नदेखा।
ओहो गुरु नमस्कार है गुरु।
भाग्यो भने भाइ।
झगडे बिस्ने भने म यो अघि फोन गर्ने मान्छे इन्द्र कमल पनि आइसकेका रहेछन्।
ए
सवारी होस् गुरु।
हजुर अगाडि।
ल ए इन्द्र कमल, त यहाँ गुन्द्री सुन्द्री ओछ्याएर राख्दै गर, म चिना लिएर आउँछु।
भनेपछि छोरीको बिहे गर्ने बेला भइसकेछ।
मेरो छोरी होइन,
मेरो छोरी होइन, बुढाले एक्लै पाए क्या?
मेरो बिहे भएको भर्खर 2 महिना भयो।
ए पेट बोकेर बिहे गरे?
लौ के पड्क्यो?
लामखुट्टे होइन, दिउँसै कति लामखुट्टे? तपाईँ कसरी बस्नु भएको छ?
ए इन्द्र कमल, मैले यहाँ गुन्द्री ओछ्याएर राम्ररी राख भने होइन, के हेरेर बसिरहेको त? जा गुन्द्री लिएर।
लामखुट्टे धेरै रहेछ नि।
एक अर्का बिना बाँच्नै सक्दिनँ भने भएर बिहा गरिदिनु लागेको, के कस्तो छ गुरुदेव, राम्ररी हेरिदिनु पर्यो।
एकअर्का बिना बाँच्न सक्दिनँ भन्ने चाहिँ नाटक हो। तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बिना म मर्छु भन्नेहरू पनि बाँचेर हिँडिरहेका छन्, देखिरहेको छु मैले। तैपनि के छ हेर्छु नि त म। यो केटाले बिहे गरेको 3 महिनामा अर्की बिहे गर्छ, लेखेर राख्नुहोस्। यो मिलेन भनेदेखि म मेरो पण्डित चाहिँ यहीँ त्यागिदिन्छु।
अब म निसामाथि कहाँ सौता हाल्छु त? हाल्दिनँ नि।
तैँले हाल्दिन भनेर भो कुण्डलीले हालिसको।
घोचेर होइन सोचेर बोल, बासी भात सुख पाउँछेस्। गुरुदेव पूजापाठ यसो गरेर यो गरा दशा काट्न मिल्दैन?
हजुर मिल्छ। यो केटाको कुकुर्नीसँग बिहे गरिदियो भनेदेखि दोष सबै कटिन्छ।
अब म कहाँ कुकुरसँग बिहा गर्छु त?
नगरेर भो पछि हाम्रो छोरी हुँदा हुँदै अर्की बिहा गर्नुभन्दा त अहिले कुकुर्नीसँगै बिहे गरेको राम्रो नि। गर दशा त काटिन्छ, बिहे त गर्नै पर्छ।
मेरो त्यो रोड बनाउने ठाउँमा लफडा पर्यो, जिल्ला नगई नहुने भयो मलाई। हेर इन्द्र कमल, यसको कुकुर्नीसँग जसरी भए पनि बिहे गर्दै लागे खर्च म बिहे गर्छु।
त्यसो भए साइज चाहिँ कहिले जुराउँदा हजुर? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल पूजा गर, पूजा गर, पूजा गर। ओम श्री गणेशाय नमः। पूजा गर्ने। ओम पातालाय नमः। ओम नमः नमः। ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। माइती पक्ष चाहिँ नि पछाडि फर्किनु पर्यो।
अब यसको बाउ पनि छैन, आमा पनि छैन, दिदीभाइ पनि छैन। अब यही तिखेको ठुली आमाको घरमा पालेको रहेछन्। अब यिनीहरूलाई नै माइती मानौला। ओइ तिखे गुन्द्रुके, उता फर्क त।
ल म मन्त्र पढ्छु, तैँले 3 चोटि सिन्दुर हाल्ने है त। ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। 3 चोटि हाल।
बेमान, त्यो रिचे त अभागी नै रहेछ नि। जिन्दगीमा फर्स्ट टाइम बिहा गरेको, त्यो पनि कुकुर्नीसँग।
बेमानजी, मैले यस्तो बिहा त जिन्दगीमा देखेको थिइनँ। साडिया ससुराली जाँदा पनि मेजबानी त हड्डी खुवाउँछ होला।
ल तेरो बिहे सम्पन्न भयो।
गुरु, अब मेरो दोस्रो बिहे गर्ने खड्को पनि काटिहालियो, निसासँग बिहा गर्दा हुन्छ?
हुँदैन। अब दुलहन फर्काउनु पर्यो, भित्री आउनु पर्यो।
अब यो हुँदा हुँदै तैँले निशासँग बिहे गरिस् भने त बहुबिहा काण्डमा जेल पर्लास् नि।
अनि हामी चाहिँ बिहा कहिले गर्ने त?
अब 6 महिनापछि खड्को कटिन्छ अनि गर्ने।
छोडै मामा,
किन झगडा गरेको, किन झगडा गरेको?
छोड टसकी। यस्तो र मेरो साथी हेरी।
बासी भात चाहिँ खोजेकै हो, खोजेको
खोजेको हो, के गर्छौ?
बासी
अझै पनि स्वास्नी बोकेर तलाउँछु भन्ने सोचेको होला।
मौकामा चौका हान्नुभयो, धन्यवाद। म 500 होइन हजारै दिएर जान्छु। खोइ तिमी।